बाइकको सब पार्ट पूर्जा होला यसै गर्न यो अफरोडले। नट बोल्टहरू के के खकुलो भइसक्यो होला यार। फेरि खयो। बिस्तारै जानुभन्दा अगाडि कट्नु नै बेस हो कि क्या जस्तो लाग्छ। ल गाइस, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। हामी चाहिँ अब यहाँनिर आइसक्यो, नेपाल थोकको नजिक नजिक आइसकेको छौँ। नेपाल थोक आउनु बेर हो, त्यसपछि कुनै बेर हुने छैन। एकदम फटाफट जानेछौँ। यहाँ हेर्नु सक्नुहुन्छ भिर पहराहरू, खोलाहरू कस्तो दामी देखाएको छु। बुढाबाले हेर्न कति मिहिनेत गर्नुभएको छ। हरियाली। अब फेरि यो कति समयसम्म जान्छ, त्यसरी चाहिँ फेरि अफरोड आउँछ। त्यहाँ परसम्मको रहेछ है, त्यहाँसम्मको रहेछ। यहाँनिर पनि थोरै चाहिँ अफरोड रहेछ, थोरै रहेछ, तर अफरोडमा कुदा जस्तो चाहिँ फिल भएन। अब योसम्म यति कट्छ, त्यसपछि त फेरि यताबाट अफरोडै अफरोड। धुवा धुवा त खानै पऱ्यो। यहाँनिर धान रोप्ने थियो क्या, खेत थियो, कति राम्रो खेत थियो यहाँनिर यो साइडमा। त्यो धान रोप्ने खेत पनि गयो, त्यो पनि गयो। यहाँ आमाहरू कहाँ कहाँबाट भारी बोकेर आइरहेछन्, गाह्रो छ सबैलाई। ठुल्ठुलो गाडीहरू चाहिँ अगाडि कट्दैन हुन्थ्यो भन्ने लागिरहेछ। यिनीहरूले सबभन्दा धेरै धुलो लिएर आउने। फेरि खयो। बिस्तारै जानुभन्दा अगाडि कट्नु नै बेस हो कि क्या जस्तो लाग्छ। यत्रो सानो सानो कस्तो उ गर्छ हौ, सानो छ त बाटो त, सानो छ त गाडी त, सानो गाडीले पनि हो। यहाँ बरु ठिक रहेछ। कतिखेर पानी हालेको रहेछ, त्यो पानी हाल्यो भएर यहाँ धुलो उडाइदिनु रहेछ। जसले पनि पानी हाल्नुभएको उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद है म यो भिडियोबाट भन्न चाहन्छु। किन भन्दा राम्रो कामको जहिले नै प्रोत्साहन गर्नुपर्छ। त्यस्तै समय समयमा पानी हाल्दै गर्नु होला। हामी राइडरहरूलाई पनि अलिकति धुलो खानुबाट जोगिन्छौँ, त्यही हो। यस्तो छ है बाटो। हाम्रो केटाहरू फेरि यहाँ छन्, तर अब त धेरै बेर छैन। अबको लगभग 5-10 मिनटभित्रमा त हामी फुत्ते निस्किन्छौँ। त्यहाँ निस्केपछि त फेरि हामी हिरो हो नि, होइन? त्यसपछि त कुनै समस्या हुँदैन। त्यो सब बाटो चाहिँ मलाई उसले अप्ठ्यारो दिइरहेछ ब्यागले। देखियो गुफा रहेछ त्यो गुफा। बाइकको सब पार्ट पूर्जा होला यसै गर्न यो अफरोडले। नट बोल्टहरू के के खकुलो भइसक्यो होला यार। अफरोडले गर्दाखेरि अब 6 किलोमिटर रहेछ, धेरै टाढा रहेछ है। 6 किलोमिटर नेपाल थोक पुगेपछि त त्यसपछि त हरियाली र रमाइलो हेर्दै जाने हो क्या। आधी उधी घर पुग्यो भने जस्तै हो। त्यति गइसकेपछि त त्यति चाहिँ अब जानुपर्छ। हाम्रो केटाहरू यहाँ त्यो छ, आउँदै गर है केटा, एक्कासी आउँछ यार। एक्कासी आएपछि गाह्रो परिहाल्छ।
धुलो खाउँ। 6 किलोमिटर हो भनेर चित्त बुझाउँदै धुलो खाँदै हिँड्दै गर्नुपर्छ यार। It is only 6 kilometer. के झरेछ कुनै भाँडै झरेछ डब्बा डब्बै झरेछ। ओहो, के हेलमेट सेलमेट पनि सब बगाएर लिएर आएर छ खोलाले। पहिला खोला आउँदाखेरि हेलमेटहरू पनि बगाएर लिएर आएर छ। आम्मामा, बाघ रहेछ यार यो गाडीमा त, अगाडि नै पुरै बाघको यत्रो बडो त्यो के भन्छ नामै भन्न आएन मलाई, त्यो रहेछ क्या, त्यो खेलाउन भन्नु गुडिया गुडिया रहेछ। त्यही गुडिया राखेर गाडी कुदाइरहेछ। गाडीको नाम पनि समथिङ टाइगर साइगर राखेको होला। हजुर, मलाई बोलाइरहेको जस्तो लाग्यो। छोरीले, हाम्रो छोरीले पानी खाने रे। ल